नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेकपा एमालेका नेता गोपाल गुरागाईमाथि शनिबार खुकुरी प्रहार। खुकुरी प्रहारमा संलग्न प्रहरीको नियन्त्रणमा। हिजो खाली खुट्टा राजनीति गर्नेहरूले जनतालाई दोहन गरिरहेको मंगोल नेसनल अर्गनाइजेसन प्रदेश 1 का अध्यक्ष शक्ति चामलिङ राईको दावी। आफूहरू आदिवासी जनजाति नभई मूलवासी भएको भनाई। मोरङको विराटनगर स्थित नोबेल अस्पतालमा कार्यरत डाक्टर विजय यादवको हत्या भएको भन्दै मृतकका आफन्त र स्थानीयले शनिबार विराटनगरमा प्रदर्शन, दोषीलाई सार्वजनिक गर्न माग। इलामको चुलाचुली गाउँपालिकामा हात्तीको आक्रमणबाट एकको मृत्यु। मृत्यु हुनेमा चुलाचुली गाउँपालिका 3 का रामबहादुर थुकुङ राई। नेपाल सरकारले आइतबार सार्वजनिक बिदा दिने निर्णय मन्त्री परिषद बैठकद्वारा निर्णय भएको गृह मन्त्रालयका प्रवक्ताद्वारा जानकारी। र 12औं अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मोरङलाई। अब खबर विस्तारमा। नेकपा एमालेका नेता गोपाल गुरागाईमाथि शनिबार खुकुरी प्रहार भएको छ। धनकुटा नगरपालिका वडा नम्बर 6 आत्मारा निवासी गुरागाईमाथि आफ्नै छिमेकी 23 वर्षीय दिनेश पोखरेलले खुकुरी प्रहार गरेका हुन्। खुकुरी प्रहारबाट नेता गुरागाईको दाहिने आँखाको माथिल्लो भागमा गहिरो चोट लागेको छ। घटना लगतै तत्काल उपचारका लागि जिल्ला अस्पताल धनकुटा ल्याइएको भए पनि उपचार हुन नसकेपछि थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रमुख एसपी लक्ष्मीराज अधिकारीले बताउनुभयो। उनी खतरा मुक्त छन्। छोरा राजु गुरागाईका अनुसार आफ्नै घरको आँगनमा बुबा, आमा, छोरा, बुहारी र दुईजना नानीहरू बसिरहेका बेला अचानक आई खुकुरी प्रहार गरेका थिए। प्रहरीले दिनेश पोखरेललाई तत्काल पक्राउ गरेको एसपी लक्ष्मीराज अधिकारीले बताउनुभयो। घटनाका विषयमा हालसम्म खुल्न नसके पनि प्रहरीले पोखरेलको मानसिक सन्तुलन गुमेको हुन सक्ने अनुमान गरेको छ। यस विषयमा अनुसन्धान भइरहेको जनाइएको छ। मंगोल नेसनल अर्गनाइजेसन प्रदेश 1 का अध्यक्ष शक्ति चामलिङ राईले हिजो खाली खुट्टा राजनीति गर्नेहरूले आज दोहन गरिरहेको बताउनु भएको छ। धरानमा आयोजित पार्टीको प्रथम अधिवेशनको उद्घाटनको क्रममा प्रदेश अध्यक्ष राईले हिजो राज्य सत्तामा खाली खुट्टा पुगेकाहरूले दोहन गरिरहेको बताउनु भएको हो।
हिजो राज्य सत्ताले पुँजीवादी वर्गको अन्त्य गर्छ भन्दै खाली खुट्टा राजनीति गर्नेहरूले आज राज्य सत्तामा पुगेर तपाईँ र हाम्रो दोहन गरेको छ, तपाईँ र हाम्रो शोषण गरेको छ, मानव हत्या हिंसाको चरम सीमा नाघिसकेको छ, राज्यमा महँगीले सीमा नाघिसकेको छ। त्यस्ता तथाकथित राजनीतिको पछाडि लागेर तपाईँ र हाम्रा सिधा र सोझा दाजुभाइ दिदीबहिनीहरू हजारौँले बलिको बोका बन्न बाध्य भयो।
उहाँले सोझा सिधा जनतालाई बलिको बोको बनाएको प्रसङ्ग कोट्याउनुहुँदै कहिले काङ्ग्रेसको, कहिले एमालेको, कहिले माओवादीको झण्डा मुनि पुगेको र अहिले कतिपय राप्रपाको झण्डा मुनि पुगिरहे पनि अन्तत बाहुनवादको प्रश्रय नै राजनीति भएको बताउनुभयो।
हाम्रो राजनीति चेतना नभए कारणले काङ्ग्रेसको झण्डा मुनि पुग्यो, कथित माओवादी र एमालेको झण्डा मुनि पुग्यो, आज मालिक फेर्दै राप्रपाको झण्डा मुनि पुग्दैछ। हरेक किसिमको पार्टीको झन्डा फरक, नाम फरक, तर भित्र काम गर्ने एउटै मात्रै बाहुनवाद रहेछ भन्ने कुरा मेरो जीवनमा मैले प्रमाण लिएर आएको छु। तर ती नेपालमा तथाकथित कम्युनिस्टको नाम र काङ्ग्रेसको नाममा राजनीति गर्ने नेताहरूले आज हामीसँग वैचारिक र सैद्धान्तिक राजनीति गर्न होम्मे होम्मे परिरहेको छ।
अधिवेशनको उद्घाटनको पूर्व सन्ध्यामा धरान नगरमा र्याली आयोजना गरिएको थियो। र्यालीमा सहभागीहरू धरानको भानुचोकमा आयोजित कार्यक्रम स्थलमा पुगेर सभामा परिणत भएको थियो। मंगोल नेसनल अर्गनाइजेसनले नेपालका आदिवासी जनजाति भनाउँदाहरू मूलवासी भएको दावी गर्दै आएको छ। पार्टीका संस्थापक दिवंगत डाक्टर गोपाल गुरुङले नेपालका आदिवासी जनजाति भनिएकाहरू सबै मूलवासी रहेको भन्दै पार्टीको स्थापना गरिएको बताउनु भएको थियो।
मोरङको विराटनगर स्थित नोबेल अस्पतालमा कार्यरत डाक्टर विजय यादवको हत्या भएको भन्दै मृतकका आफन्त र स्थानीयले शनिबार विराटनगरमा प्रदर्शन गरेका छन्। डाक्टर यादवको भाडाको घरको कम्पाउन्डमा शव फेला परेको थियो। उनको हत्या आरोपमा प्रहरीले 8 जनालाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको थियो। तर प्रहरीले कारवाहीमा उदासीनता देखाएको भन्दै दोषी उप कारवाहीको मागसहित प्रदर्शन गरिएको हो। हत्यामा संलग्नलाई कारवाही गर्नुपर्ने, घटनाको अनुसन्धान गरी दोषीलाई सार्वजनिक गरिनुपर्ने माग गर्दै विराटनगरको रोडसेस चोकदेखि निकालिएको प्रदर्शन विराटनगर महानगरपालिका परिक्रमा गरी जलजला मोडमा पुगेर कोणसभामा परिणत भएको थियो। डाक्टर विजय यादव न्याय सङ्घर्ष समितिले शनिबार मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज निरौलालाई ज्ञापन पत्र पनि बुझाएका छन्। सप्तरीको विष्णुपुर गाउँपालिका 1 खुरहुरिया घर भएका यादव गत शनिबार शङ्कास्पद अवस्थामा शव फेला परेको थियो। नोबेल अस्पतालले पनि घटनाको सत्य तथ्य छानबिन गरिनुपर्ने माग राखेको छ। इलामको चुलाचुली गाउँपालिकामा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गएको छ। चुलाचुली गाउँपालिका 3 समृद्धि टोलका 39 वर्षीय रामबहादुर थुक्रुङ राईको मृत्यु भएको प्रहरीले जनाएको छ। बिहान मर्निङ वाकमा निस्केका उनलाई हात्तीले आक्रमण गरी घाइते बनाएको थियो। घाइते बनेका उनलाई झापाको दमकस्थित एडभान्स अस्पताल भर्ना गरिएको भए पनि उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी जङ्गबहादुर थापाले बताउनुभयो। घरबाट करिब 200 मिटर टाढा उनलाई हात्तीले आक्रमण गरेको हो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाल सरकारले आज सार्वजनिक बिदा दिने निर्णय गरेको छ। रामनवमीको अवसरमा नेपालभरका सबै सरकारी कार्यालय, सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरिएको हो। मन्त्री परिषदको बैठकले निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। अब खेल खबर। 12औं अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मोरङको सगरमाथा फुटबल क्लबले जितेको छ। शनिबार इटहरी रङ्गशालामा सम्पन्न फाइनलमा विभागीय टोली त्रिवर्ण आर्मी क्लबलाई टाइब्रेकरमा 4-3 गोल अन्तरले स्तब्ध पार्दै सगरमाथाले उपाधि जितेको हो। निर्धारित समयको खेलमा गोल रहित बराबरीमा सकिएपछि पेनाल्टी सुट आउटबाट निर्णय लिएको हो। टाइब्रेकरमा आर्मीका तर्फबाट टेकबहादुर बुढाथोकी, विकास खवास र विवेक बस्नेतले गोल गरे। गौतम श्रेष्ठले गरेको प्रहार सगरमाथाका गोलकिपरले रोके भने सन्तोष तामाङको प्रहार पोस्ट बाहिर गयो। सगरमाथाका लागि अशोक खवास, आशिष लामा, सत्यम शर्मा र मिलन राईले गोल गर्दा गोलकिपर पिसोको प्रहार पोस्ट बाहिर गयो। खेलको म्यान अफ the match आर्मीका विश्वास चौधरी घोषित हुँदै नगद 10,000 हात पारे। यस्तै बेस्ट गोलकिपर सगरमाथाका पिसो घोषित हुँदै नगद 15,000 हात पारे। प्रतियोगिताको उत्कृष्ट खेलाडी त्रिभुवन आर्मीका टङ्क बस्नेत घोषित हुँदै यामाहाको स्कुटर हात पारे। यस्तै बेस्ट डिफेन्डर त्रिभुवन आर्मीका विकास खवास, बेस्ट मिडफिल्डर सन्तोष तामाङ घोषित भए। सगरमाथाका आशिष लामा बेस्ट फरवार्ड र युविन गुरुङ उत्कृष्ट कोच घोषित भए। उनीहरूले जनही नगद 15,000 पाए। हाई स्कोरर गर्ने खेलाडी मनाङ मर्स्याङदीका अफिज ओलावाले र सगरमाथाका आवास लामिछाने घोषित भए। उनीहरूलाई जनही नगद 10,000 पुरस्कार दिएको थियो। यस्तै उदयमान खेलाडी राष्ट्रिय जागृति क्लब इटहरीका मनिष भण्डारी घोषित हुँदै 40 इन्चको एलइडी प्राप्त गरे। उपाधि विजेता सगरमाथा क्लबले 7 लाख र उपविजेता आर्मीले 3,50,000 रुपियाँ प्राप्त गरेको छ। त्यस्तै चैत्र 19 गतेबाट सुरु भएको प्रतियोगितामा 2 विदेशी सहित 8 टोलीको सहभागिता रहेको थियो। अब कला र साहित्य। इटहरी भाषा साहित्य कला सृजना परिषदले आयोजना गरेको 2 दिने इटहरी सृजना उत्सव शनिबार सम्पन्न भएको छ। समापनको अवसरमा विभिन्न विधामा योगदान पुर्याउने स्रष्टाहरूलाई नगद सहितले सम्मान गरिएको परिषदका संयोजक कृष्ण विनोद लम्सालले जानकारी दिनुभयो। सम्मानित हुनेमा भाषा साहित्यबाट बद्री विशाल पोखरेल, साहित्यमा कृष्ण अधिकारी मनोमन्जिल, सङ्गीतमा लालसिंह सुब्बा, नृत्यमा होम घिसिङ, चलचित्रमा नवल नेपाल, कलाबाट विक्रम श्रीलाई नगद जनही रु 11,000ले सम्मान गरिएको परिषदका सदस्य दिनेश कोइरालाले बताउनुभयो। साथै भाषिक सङ्गीततर्फ गुरु दयाल चौधरीलाई नगद रु 5,000 र कदर पत्रले सम्मान गरिएको उहाँले जानकारी दिनुभयो। सम्मानित स्रष्टाहरूले परिषदले गरेको उदाहरणीय कार्यप्रति धन्यवाद ज्ञापन गर्नुभएको छ।
अग्लो सम्मान हो, सबैभन्दा ठुलो सम्मान हो। यो चाहिँ निरन्तरता पनि हुनुपर्छ, किनभने अझ पुरानो हामीले चाहिँ बिर्सिएका चाहिँ अग्रजहरू अरू पनि हामीले सम्झिनुपर्छ जस्तो मलाई लाग्छ। र आज धेरै समेटिएर सबै क्षेत्रका विभिन्न विधामा काम गरिरहनुभएका सबै स्रष्टाहरूलाई आज सम्मानित गरियो। नगरले यसरी सम्मानित गर्नु यो अत्यन्त सराहनीय कार्यक्रम हो र हामी धेरै हर्षित भएका छौँ, खुसी भएका छौँ। यो सम्मान व्यक्तिगत त होइन नि, मेरो क्षेत्रको प्रतिनिधित्व गरेर मैले प्राप्त गरेको।
होइन, यो त गौरवको विषय हो। हामी स्रष्टाहरू जो जिल्लामा मात्रै नभई जिल्लामा भन्दा बाहिर गएर जुन बसेर आफ्नो कर्मलाई निरन्तरता दिइरहेछौँ, त्यो कर्मलाई चिनेर जानेर यहाँसम्म यो स्थानमा ल्याएर पुज्नु भनेको त हामी स्रष्टाहरूको लागि गौरवको कुरा हो। यसका लागि आयोजक टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ।
बाहिर बाहिर हाई विष्णु, घरभित्र कोदो पिस्नु भने जस्तै अब यहाँ इटहरीमा तपाईँको एक से एक राष्ट्रिय स्तरका स्रष्टाहरू, कलाकारहरू छन्, तर घरमा चाहिँ नै हाई विष्णु हुँदाखेरि घरमा नै सम्मान भएको चाहिँ त्यो ठुलो कुरो हो।
इटहरीमा मभन्दा पनि अझै सिनियरहरू पनि अग्रजहरू छन्, उहाँहरूलाई पनि अझै खोज तलासी गरेर उहाँहरूलाई होइन एउटा सम्मान अझै गर्नु पाएको मात्रै राम्रो हुन्थ्यो भन्ने मेरो विचार छ।
इटहरी उपमहानगरपालिकाको संयोजन रहेको उक्त कार्यक्रममा इटहरी र आसपास रहेका कविहरूका कविता, गजलकारहरूद्वारा गजल, कलाकारहरूद्वारा कला, मूर्तिकला, चित्रकला प्रस्तुत गरिएको थियो। साथै निर्देशक प्रकाश सुब्बाद्वारा निर्देशन गरिएको पूर्वका चर्चित कलाकार दिनेश कोइराला लगायतको टिमले तयार पारेको छोटो चलचित्र कुरुती प्रदर्शन गरिएको कार्यक्रम संयोजक मणिराज गुरुङले बताउनुभयो। वरिष्ठ लेखक, साहित्यकार, सङ्गीतकार साथै गायक श्री गणेश रसिकको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेकपा एमालेका नेता गोपाल गुरागाईमाथि शनिबार खुकुरी प्रहार। खुकुरी प्रहारमा संलग्न प्रहरीको नियन्त्रणमा। हिजो खाली खुट्टा राजनीति गर्नेहरूले जनतालाई दोहन गरिरहेको मंगोल नेसनल अर्गनाइजेसन प्रदेश 1 का अध्यक्ष शक्ति चामलिङ राईको दावी, आफूहरू आदिवासी जनजाति नभई मूलवासी भएको भनाई। मोरङको विराटनगर स्थित नोबेल अस्पतालमा कार्यरत डाक्टर विजय यादवको हत्या भएको भन्दै मृतकका आफन्त र स्थानीयले शनिबार विराटनगरमा प्रदर्शन, दोषीलाई सार्वजनिक गर्न माग। इलामको चुलाचुली गाउँपालिकामा हात्तीको आक्रमणबाट एकको मृत्यु। मृत्यु हुनेमा चुलाचुली गाउँपालिका 3 का रामबहादुर थुकुङ राई। नेपाल सरकारले आइतबार सार्वजनिक बिदा दिने निर्णय मन्त्री परिषद बैठकद्वारा निर्णय भएको गृह मन्त्रालयका प्रवक्ताद्वारा जानकारी। र 12औं अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मोरङलाई। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।